आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला सिन्धुलीको दुधौली नगरपालिका स्थित जगाडी र धनसरी हुँदै धनुषाको गणेशमान चारनाथ नगरपालिका जोड्ने यो एसियाली विकास बैङ्कको चाहिँ आर्थिक लगानीमा निर्माण भइरहेको सडक खण्डमा छौँ। यहाँका स्थानीयले हामीलाई सडक निर्माणको काम गुणस्तरहीन भएको भनेर गुनासो गरेपछि हामी स्थलगत निस्केका हौँ र पछिल्लो क्रममा विकास निर्माणका काममा सङ्घीय, प्रदेश र स्थानीय सरकारका साथै दात्री निकायहरूबाट अरबौँ रुपियाँ खर्च हुने गरेको भए पनि सरकारवाला निकायहरूले, अनुगमनकारी निकायहरूले समयमै अनुगमन नगर्दा अथवा समय समयमा अनुगमन नगर्दाखेरि र निर्माण कम्पनीहरू जिम्मेवार नबन्दाखेरि निर्माण कार्य गुणस्तरहीन हुने गरेको धेरै उदाहरणहरू छन्। त्यस उदाहरणमा समाहित हुने एउटा यो दुधौली नगरपालिकाको जगाडीदेखि धनसरी हुँदै धनुषाको गणेशमान चारनाथ नगरपालिका जोड्ने चाहिँ सडक पनि परेको छ। एसियाली विकास बैङ्कको 33,63,38,826 रुपियाँ 39 पैसामा एमएस दिवा पाण्डे जेबीले 2081 फागुन 15 गतेबाट ठेक्का सकार गरी निर्माण काम सुरु गरेको थियो र 2086 फागुन 14 गते निर्माण सक्ने गरी निर्माणको काम सुरु गरेको ठेकेदार कम्पनीले करिब यो सवा वर्षको पेरिफेरीमा उक्त सडक खण्ड अन्तर्गतको 16 किलोमिटर सडकको काम चाहिँ करिब 70% सकिएको दाबी गरेको छ। तर काम कस्तो भएको छ भन्ने सन्दर्भमा उसको ऊ जिम्मेवार छैन, गैर जिम्मेवारपूर्ण जवाफ दिन्छ। पछिल्लो समय निर्माण कम्पनीको लापरवाही, कमजोर अनुगमन तथा राजनैतिक संरक्षणका कारण गुणस्तरहीन निर्माण कार्य हुने गरेका व्यापक घटनाहरू हाम्रा बीचमा छन् र उक्त सडकको काम पनि त्यस्तै बनेको छ। कालोपत्रे हालिएको भनेको सडकमा गिटी उक्किएर सडकको छेउमा पुगेको छ, ढल निकासको उचित व्यवस्थापन भएको छैन र मापदण्ड विपरीतका निर्माण सामग्रीको प्रयोग गरिएको छ भनेर हामीलाई स्थानीयले विभिन्न माध्यम मार्फत जानकारी गराएका छन्। निर्माण व्यवसायीले समयमै काम सम्पन्न गरेको देखाउन हतार हतारमा काम गर्दा गुणस्तरहीन काम हुने र त्यस्ता खालका कामले चाहिँ दीर्घकालीन रूपमा दिगो विकासको लक्ष्य पुरा गर्न नसक्ने जानकारहरू पनि बताउँछन्। बागमती प्रदेश र मधेस प्रदेशलाई जोड्ने यस ग्रामीण सडकमा चाहिँ पिच केही समय पहिला गरिएको पिच भनिएको उक्त पिच अहिले चाहिँ त्यहाँ गिटीहरू उक्किएर सडकको छेउछेउमा पुगेको हामीले यो भिडियोमा तपाईँलाई देखाइरहेका छौँ। यो भिडियो हेरेपछि थाहा भइहाल्छ कि त्यहाँ कतिको गुणस्तरीय काम भएको छ र उक्त कामप्रति त्यहाँका नागरिक कति सन्तुष्ट छन् भन्ने सन्दर्भमा अब हामी क्रमैसँगले खोजी गरिराखेकै छौँ र हामीलाई स्थानीयले जानकारी दिएअनुसार चाहिँ यो लामो समय पछाडि त्यो सडक पिच बन्न लागेको हो र कच्ची सडकमा हिँडेर हैरान भएका स्थानीयमा उक्त सडक पिच बन्न लाग्दाखेरि केही खुसियाली छाएको थियो। तर पिच गुणस्तरहीन हुँदा फेरि पनि उनीहरूमा निराशा उत्पन्न भएको छ भन्दै उनीहरूले हामीलाई विभिन्न सञ्जाल मार्फत जानकारी गराएका छन्। सडक निर्माणका क्रममा प्राविधिक मापदण्ड पालना नभएको साथै सडक निर्माण गर्दा रोलर पर्याप्त नचलाइएको, कमसल निर्माण सामग्रीहरूको प्रयोग गरिएको तथा प्राविधिकहरूको नियमित उपस्थिति नरहेको भनेर हामीलाई स्थानीयले बताएका छन्। काम छिटो सकाएर भुक्तानी लिन निर्माण कम्पनीलाई हतार देखिए पनि गुणस्तरमा उसले ध्यान दिएको छैन। सडक निर्माणको क्रममा सम्बन्धित निकायले प्रभावकारी अनुगमन गरेका छैनन्। निर्माण स्थलमा प्राविधिक कर्मचारी प्राय उपस्थित हुँदैनन्। ठेकेदारका प्रतिनिधिले मनमानी रूपमा चाहिँ काम गरिराखेका हुन्छन् भनेर हामीलाई स्थानीयले बताएका छन्। सडक निर्माणको काम गुणस्तरहीन भएको छ भनेर गुनासो छ भनेर हामी निर्माण व्यवसायीका प्रतिनिधि हरिराम दीक्षितलाई सम्पर्क गर्दा उनले उक्त 16 किलोमिटरको काम करिब 70% सकिएको र पिच सकिएको ठाउँमा गाडीहरू एउटै लेनबाट कुदेका कारण पिच चाहिँ सडकको छेउमा पुगिसकेको, त्यो गिटीहरू सडकको छेउछेउमा पुगेको भनेर स्वीकार पनि गरेका छन्। र एसियाली बैङ्क, यो विकास बैङ्कको रुरल कनेक्टिभिटी इम्प्रुभमेन्ट प्रोजेक्ट अन्तर्गतको काम हो त्यो र अहिले पहिलो चरणमा तल्लो धनसरीसम्मको काम भइराखेको छ। करिब 9 किलोमिटर पिचको काम सकिएको छ निर्माण कम्पनीका अनुसार। तर उक्त पिचमध्ये हामीले स्थलगत गरेको सडकमा चाहिँ तपाईँले भिडियोमा देखिराख्नु भएको छ, पिच हालिएको छ, सामान्य अलकत्रा हालेर पिच हालिएको छ र उक्त त्यो गिटी हालिएको छ, चिप्स हालिएको छ। त्यो चिप्स चाहिँ सडकको छेउछेउमा पुगिसकेको छ। अनि त्यो सन्दर्भमा चाहिँ हामीले निर्माण व्यवसायका प्रतिनिधिलाई जानकारी गराउँदाखेरि उनले चाहिँ उक्त चिप्सलाई हामी बढारेर हटाइदिन्छौँ, तर यो काम चाहिँ त्यति नै हो, त्यसभन्दा अरू काम छैन, अरू काम गर्दैनौँ हामी, किनभने हाम्रो चाहिँ के भन्छ प्राविधिक इस्टिमेट नै त्यति नै हो भनेर हामीलाई जवाफ दिएपछि हामीले चाहिँ करिब करिब 6 किलोमिटर जति, उनले भनेको 9 किलोमिटर मध्ये 6 किलोमिटर जतिको हामीले स्थलगत गऱ्यौँ र त्यो 6 किलोमिटरमा अधिकांश ठाउँमा यस्तै देखिएको छ, जहाँ तपाईँले यो भिडियोमा देखिराख्नु भएको छ। त्यहाँ चाहिँ चिप्सहरू चिप्लिएर उक्किएर चाहिँ सडकको छेउछेउमा पुगेका छन्। अब यो हामीले सिधा भाषामा भन्यो भने यो चाहिँ सबबेस हो। अब योभन्दा माथि चिप चाहिँ पिच गर्नुपर्छ हामीले बुझेअनुसार। तर उहाँहरू चाहिँ भन्नुहुन्छ, निर्माणका कम्पनीका प्रतिनिधिहरू चाहिँ भन्नुहुन्छ काम यति नै हो, हामी यति नै काम गर्ने हो भनेर भन्छन्। हामी निरन्तर यसलाई फलोअप गरिराख्नेछौँ। सुझाव दिनुहोला।